कति पछाडि देखेँ भाइ। सब ठिक छ जय राजा। कस्तो हजुरलाई देख्ने बित्तिकै रुन आइहाल्यो। मार्छ दिदीले अब फेरि।
भगवान भगवान होइन, त्यस्तो हुन्छ को। अनि के भयो फेरि, के सम्झ्यौ?
भगवत दिदीले लास्टै माया गर्नुहुन्थ्यो कि मैले सम्झाउँदा नलागेर हेर मेरो जिन्दगी यस्तो भयो।
त्यही भएर अब त ठिक हुन्छ, ठिक हुन्छ।
होइन, यो भगवती दिदी कति पछाडि भेट भएको कि आमा, त्यही भएर
अँ। गाली गर्न नानी।
त्यस्तो टेन्सन भयो।
होइन होइन, उसलाई अब पहिला उहाँ
यो सब कुरा गरौँ भने है कस्तो समय नै मिलिरहेको छैन है। तेरिका भोलि चाहिँ कुरा गर्नु।
होइन, गरम न गरम
राधे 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 राधे।
सक्छ अब।
राधे राधे।
म एक सेकेन्ड यहाँ पैसा हाल्दैन।
यसलाई मोबाइलबाट हात छिराएर गाला फुट्ने गरी हान नै। राधे भाइ रिकी भने रिस उठ्छ मलाई त भने।
ल दिदी ल।
ठिक छ। अनि के छ हाल खबर? म त कस्तो ह्याप्पी हुन्छ नि फेरि। मेरो काम भनेको दिपालाई हँसाउने, आमालाई हँसाउने, बुझ्यो नि।
ओइ तिमीहरूलाई चाहिँ म आज एक ठाउँ गएको थिएँ, यस्तो गुड न्युज कुरा सुनाउँछु, पछि सुनाउँछु, यो के भन्नु।
आमा,
हो र, म नि खुसी हुन्छ।
पासा पल्टिँदैछ कि।
म ह्याप्पी।
केही
ल बधाई छ, त्यसो खुसी हुने कुरा भन्नु।
सबै गुड न्युज हुन्छ नि।
म गएको थिएँ क्या आज।
तपाईँ लाइभ खोल्नु, म सबलाई झार्छु गेम खेल्दै कपडा फ्याँक्नु।
पैसा कमाउने, अब हामीलाई पैसा कमाउने
यत्रो बहिनीलाई लान परेन पोर्चुगल।
अनि होइन, सामाजिक अभिनय के अरे के भन्छ अरे सोसल वर्करलाई अभियन्ता हो कि म यहाँ पैसा कमाएर सबभन्दा पहिला चाहिँ म त रिकीलाई पठाइदिन्छु।
सामाजिक अभियन्ता।
के नगर्ने आज मैले कानमा कस्तो।
बिचरा रिकीलाई नगर है, रिकीको साइडमा म छु है।
हजुर,
रिकीलाई त्यस्तो नगर है, मेरो छोरा हो जे भए पनि।
मलाई माथि कि मलाई तल झार कि माथि राख।
मेरो छोरो हो, त्यस्तो नभन हो भाइ, बिचरा मरे नि एक छाक बार्ने मान्छे।
अनि के त छोरो, अनि के भयो त, छोरोलाई चाहिँ हामीले भन्नै नपाउने हो?
त्यही भने
आइया।
अनि अब यिनको त जम्मै कोही छोरो हुने, कोही देवर हुने, कोही
छोरी हुने यी छोरीहरूलाई नि गाली गर्न नपाउने।
एउटा कसैसँग साइनो जोड्न लाग्यो मेरो छोरो हो है, त्यही कसैसँग साइनो जोड्न काम छैन आमै।
उहाँ रिक्कीलाई केटी खोजेर बिहा गरिदिन्छु भन्नुभयो आमाले।
अच्छा।
अनि
हो भने म त खोजिदिने हो, साँच्ची हो, रियलमै भनेको कुरा यो चाहिँ।
सधैँ दाइजो दिनुपर्छ उता त कति लाग्छ?
सम्झिना दिदी, मैले हजुरलाई एसएमएस गरिरहेको छु, हेर्नु ल रे।
हस्, मलाई होइन होइन होइन, मेरो साथी हो।
पोर्चुगलकै झन्डा खा दिदी, सपिङ होला।
मलाई के फुर्सद छ भने बरु अहिले वाट्सएपमा फोन गर न।
यसमा चाहिँ म चाहिँ के भन्छु भने प्लिज कसैलाई पनि ट्रस्ट नगर्नुहोस्। तपाईँसँग आफ्ना बनिएर आएका मान्छेहरूले चाहिँ तपाईँलाई कति बेला कहाँनिर छुरा रोप्छन् भन्ने थाहा हुँदैन। यो चाहिँ बुझ्नुहोस्, त्यति भन्छु, त्योभन्दा अरू केही पनि भन्दिनँ। माइजू मैले बुझेको छु, मेरो माइजूलाई र भन्ने मान्छे कोही यो लाइफमा नहो नि, यस्तै हो। जस्तो सृष्टि त्यस्तै दृष्टि हो। मैले कहीँ कतै गलत तपाईँहरूलाई गलत गरेको रहेछु भने भोलि मैले भोग्ने कुरा हो। समयले बताउला, समयले बुझाउला। अब त म केही बोल्दिनँ, यति हो, योभन्दा धेरै केही भनिनँ। यत्तिकै बोर लाएर लाइभ आइरहेको छु, त्यही हो।
बहिनी पनि छैन, काममा गएकी छ, दाजी पनि काममा जानु हो। अनि दिक्क लागेर रुममा बस्न एक्लै, अनि लाइभ आएको। म नि बिजी भएँ भने त नि छोडिदिने टिकटक सिकटक। बाई माइज्यू, गुड नाइट, गुड नाइट। पछि ल वाट्सएपमा कुरा गर्नुपर्छ, टेन्सन नगर्नु दिदी, यस्तै हो भन्नेले भन्दै गर्छन्। आफ्नो काम गर्नु हो नि, सब सधैँ ह्याप्पी हुनुहुन्छ। हजुर नि ड्युटी गर्नुहोस् सो यस्तो अब सल्लाह गर्दैछौँ के गर्ने, दिदीहरूले के भन्नुहुन्छ, त्यसपछि दिदीहरूले के भन्नुहुन्छ अनि काम गर्न सुरु गर्नु। कोसिस छैन छैन मैले जोइन ड्युटी। ओके सानो। कसैसित please no more TikTok, exactly no more TikTok. Everything is not social site, everything is not social site पनि। अनि सोसल साइटमा भेटेको मान्छेहरूसँग पनि सर्टेन मित्रता मात्रै ठिक हुँदो रहेछ। आफूले राम्रो गर्दा नि आफ्नो खेदो गर्ने धेरै हुँदो रहेछन् भित्रभित्रै रूपमा। मैले के नै गरिदिएको छैन कसै कसैका त केही पनि गरेको छैन के, र पनि मेरै लागि पढिरहेछन्, यो राम्रो ठाउँ पुग्छ कि यो राम्रो यस्तो त्यो पनि लाग्छ मलाई। ममा केही क्षमता छ र मेरो पछि परिरहेछन्, सायद ममा क्षमता थिएन भने यति पछि पनि पर्थेनन् होला, त्यति बुझ्छु म चाहिँ। योभन्दा धेरै मेक मनी, यस। भिजिट भिजामा जानुभएको त होइन नि? होइन होइन, म भिजिट भिजामा आएको होइन। अरू देश चाहिँ भिजिट भिजामा भिजिट अरू अरूमा पर्पोजमा गएको थिएँ, कतार चाहिँ भिजिटमा होइन। पिर पर्छ दिदी, किन नेट मेरो नराम्रो क्या हजुरको? आफ्नो मनको कुरा जे पाए त्यहीसँग गर्दिनँ गर्दिनँ, गर्दै गर्दिनँ त्यो त। म पुरै जिरो छु क्या अहिले, मेरो जिरो अवस्था छ क्या, म जिरोदेखि स्टार्ट गर्ने हो कि। हेरौँ भाग्यले कतिसम्म साथ दिन्छ, जिरोलाई हिरो बन्न सक्छु कि सक्दिनँ, यति मात्रै हो। पुरै जिरो। जिरोबाट स्टार्ट गर्ने हो। शान्ति दिदी हजुरको नेट कि मेरो नेट? राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। शान्ति दिजु हजुरको ऊ होला नेट होला भाइ। बलियो भएर बस्नु सिस्टर, सबै ठिक हुन्छ। साथी थियौँ कहिले त अनफलो भएछ, राम्रोसँग काम गर्नु, टेक केयर, कुरा गर्दै। अबे त्यस्तो त होइन होला, मेरो यो नयाँ आइडी हो नि, पुरानो आइडीहरू त सबै मैले डिएक्टिभेट गरेको नि। बाबु नानु नेपालमै छन् सिस, हजुर मेरो छोराछोरी उहीँ छन्। यो त्यही भएर नलागेको। मामाको वाट्सएपमा लाग्छ, त्यो नम्बरको वाट्सएपमा लाग्छ, वाट्सएपमा गर्छु त। हेलो हेलो दर्शन।
दर्शन दिदी। सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ, सन्चै हुनुहुन्छ?
हजुर हजुर त विदेशतिर जानुभएको छ है क्या हो?
ओ म विदेश छु। हुन्छ हुन्छ भान्जी।
चिन्नु भएन क्या हो? पहिला एकचोटि बोलेको।
ओ यहाँ मान्छे पर्मिला खत्री होइन? ओइ यसमा नम्बर नहाल्नु भान्जी, यसमा त के के टिप्छन्।
हजुर। घुम्न जानुभएको के हो दिजु?
मेरो नम्बर राख्नु है हजुरले। के भन्छ अरे घुम्न?
कति बज्यो त नि?
6 बज्यो।
6 भनेपछि त 7 8 9 3 घन्टाको फरक हो। के छ त नि अरू नयाँ नौलो? कहिले जानुभएको दिजु?
मैले म्युट गर्छु।
त फोटो हेरेको थिएँ।
म 3-4 दिन भयो।
अन्त नि विदेश जानुभएछ तपाईँ पनि, हेरेको थिएँ मैले फोटो। अनि नानी बाबु कोसँग बस्नुहुन्छ?
अनि सन्चै हुनुहुन्छ हजुर?
भिनाजुसँग?
नानी बाबु बाबासित, भाइ बहिनी छन् मेरो त्यहीँ काठमाडौँमा सँगै।
बाबु त सानै छ धन्न माने त। माइजूलाई लागेको हो कि भने।
माइजू लास्ट टेन्सन है, टेन्सन गर्नु पर्दैन।
टेन्सन लिएर के हुन्छ र अनि? टेन्सन भयो भने देखाउनु हुँदैन हौ दिदी।
भनेको जति नै टेन्सन भयो नि देखाउनु हुन्न। हस् हस् भान्जी हस्।
फर्स्ट टाइम जानुभएको हो?
हो, म फर्स्ट टाइम हो।
कस्तो भइरहेको त नि विदेशको अनुभव? रमाइलो?
केही नै नो, बिरानो बिरानो सबै बिरानो। भेट्नु पर्ने पो हजुर, गए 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 जानु पर्यो है। अब भेट भइहाल्छ नि, फेरि आउँछु नि भान्जी।
जाडो गर्मी कस्तो रहेछ दिदी त्यो त?
गर्मी नै छ, त्यस्तो जाडो छैन। हजुर जस्तोले त नेपालमा केही गरेर बस्नुपर्ने म्याम रे है। आउँछ नि फेरि गर्ने दिन। दिदी भिनाजु काममा जानु हो कि के हो रे? दिदी भिनाजु काममा जानुभयो। अँ कुमार दाई, म पनि जान लागेको माइजू, अब पछि भेट्नुपर्छ है सँगै नेपाल आएर। ल ल भान्जी, हस् हस् हुन्छ।
हजुर त ड्युटी गर्ने अरे जानुभएको हो क्या?
म यतै यतै बस्छु, अब कता हुन्छ।
हो हो, बेलैमा बरु ए नेपालमा बसेर काम पनि छैन। ल ल दिदी, राम्रोसँग बस्नु। अन्त केयर गर्नु अँ, अब सुत्ने बेला परदेशको ठाउँमा।
सुत्ने बेला भइसक्यो होला है। हस्। मेरो पनि बल्ल मिल्यो माइजू, ज्वाइँको कार्ड बनेर अरे। ए ए ए ए सजिलो भयो त्यसो भए त भान्जी।
अब कहिलेबाट काममा लाग्नुहुन्छ?
माइजू नि कार्ड बनाउँछ नि।
टिकटकमा हेर्दै गर्छु।
थाहा छैन कहिलेबाट हुन्छ अब, अनि काममा लाग्यो भने त बिजी बिजी हुन्छु होला।
भिजिटमा जानुभयो र?
होइन, भिजिटमा चाहिँ भिजिटमा होइन। ल ल गुड दिपाशिष, खुसी लाग्यो तिमीलाई, भगवान्ले सधैँ रक्षा गरून्, गड ब्लेस you रे। Thank you, thank you so much.
आफूले नराम्रो गर्नु हुँदैन, रक्षा गरिहाल्नुहुन्छ नि अनि।
त्यस देविकासँगै हो? हो हजुर हो, देविकाकै रुममा छु।
रितिका दिदी कता जानुभयो अचेल भरि?
खोइ दिन्छु, आजभोलि देखेको छुइनँ मैले, कता जानुभएको छ। मैले देखेको छैन।
बिरामी हुनुभयो कि?
कतै बिमारी हुनुभयो कि कतै बिजी हुनुहुन्छ कि दिदी? भुन्टेको अस्ति अस्ति बिदा थियो त, त्यो बिजी हुनुहुन्छ कि। मेरो पनि
हजुरलाई पनि धेरै समयपछि देखेँ।
अर्को महिनाको 5 तारिक इन्टरभ्यू छ माइजू। कति गाह्रो छ आजभोलि युएसको काम हो नि, एकदमै गाह्रो छ। ए हुन्छ हुन्छ, केही पनि हुँदैन। हजुर ज्वाइँको कार्ड बनिसकेपछि त्यस्तो कि अब खै केही गरेर देखाउनुपर्छ है, बी स्ट्रङ। ओ मैले पनि त्यही सोचेँ। ल तिमी पूजा छेत्री, तिमी कुदिहाल, तिम्रो भिसी कतातिर हो?
ल फोन आयो क्या दिदीको।
अँ मेरो काटिदिएँ अहिले।